सहकारी संस्थाको बारेमा आफ्नो धारणा कार्यपत्र प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो सञ्चालक जिल्ला सङ्घका सदस्य धुनजी, यो तालिम कार्यक्रमका सभाध्यक्ष जिल्ला सहकारी सङ्घका उपाध्यक्षज्यू, उपसचिवज्यू, ल्याङलुङ नगरपालिका सहकारी डेस्कका प्रमुख यशोदाजी, पत्रकार भाइ, सबै सहकारी संस्थाका आदरणीय अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, आमन्त्रित जनप्रतिनिधिज्यूहरू, हार्दिक अभिवादन व्यक्त गर्दछु। हामी सहकारीका अभियन्ता, सहकारी संस्था खोल्न बहुत सजिलो रहेछ। 25 जना सदस्य प्याट्ट मिलो, ठ्याक्क नागरिकता दर्ता गर्यो, एउटा विनियम ल्याएर टकटक त्यसलाई चाहिँ मिलायो बनायो। डिभिजन सहकारी कार्यालयमा पुग्दाखेरि सहकारी संस्था खोलिन्थ्यो। अहिले त झनै सजिलो, नगरपालिकामा 30 जना आएर ठ्याक्क लु हामी सहकारी खोल्ने भयौँ, हाम्रो उद्देश्य यस्तो छ, अब चाहिँ घनघनाएर हाम्रो गाउँमा चाहिँ हामी यो गर्छौँ ऊ गर्छौँ भनेर हाम्रो नियमावलीमा नै यो कुराको व्यवस्थापन गरेर हामीले चाहिँ सहकारी संस्था खोल्छौँ भन्ने प्रस्ताव भइसकेपछि संस्था खुल्छ। तर संस्था खोल्न बहुत सजिलो रहेछ, संस्था चलाउन त्योभन्दा धेरै जटिल छ। अनि हामीले एउटा कालखण्डमा आवश्यकता महसुस गरेर यो प्रकृतिका सहकारी संस्थाहरू खोल्छौँ। यो सहकारी संस्था पुरै सरकारी पनि होइन र विशुद्ध गैर सरकारी एनजिओ जस्तो पनि होइन। यसमा सरकारको स्वामित्व छ, त्यसकारण नगरले पनि नगर सहकारी समिति बनाउन खोजिरहेको छ। तर हाम्रो विधान, हाम्रो चाहिँ क्यारे नियमावली, हाम्रो चाहिँ क्यारे ऊ अनुसार हामी श्वेत पनि छौँ, हामी स्वतन्त्र पनि छौँ। हामीले गरेको निर्णय नै सर्वोच्च निर्णय हुन्छ। हामीले गरेको निर्णय नेपाल सरकारको ऐनको परिधिभित्र बसेर हामीले गरेको निर्णय कसैले पनि यसलाई काट्न तलमाथि गर्न सक्दैन। त्यसकारण हामी श्वेत पनि छौँ। र यो कहिलेसम्मका लागि खोल्यौँ भन्ने यहाँ प्रश्न आउन सक्छ। क्यारे यो यसो पल्लो एरिया, चिस्यान एरिया, पहलमान दाईहरूले एउटा दुग्ध सहकारी संस्था खोल्नु पर्यो अनि किसानको दुध सङ्कलन गरेर किसानदेखि बजारसम्म यसको मार्केटलाई पहिचान गरेर उहाँहरूले चाहिँ त्यो व्यवसाय सुरु गर्नुभयो। तर यो कहिलेसम्मको लागि खोलियो भन्दाखेरि खोल्न अघि मैले भने बहुतै सजिलो थियो, तर यो चलाउन, निरन्तर चलाउन अनि यसलाई चाहिँ एउटा विधिसम्म पुर्याउन बहुत कठिन रहेछ। र मलाई लाग्छ उहाँले खोलेको हो के अरे नाम नवजीवन दुग्ध सहकारी संस्था यो ठाउँमा यो बेलासम्म रहला, त्यो म्याङलुङ नगरपालिकामा मानव सभ्यता भएसम्म, मान्छेहरू यो नगरपालिकाभित्र बसोबास गरुन्जेलसम्म यो सहकारी संस्था रहन्छ भनेपछि कहिलेसम्म हो, कहिलेसम्म अब 20औं पुस्ता, 25औं पुस्ता, 1000 वर्षपछिसम्म जान सक्ने भयो। अनि 1000 वर्षसम्म पछिको लागि हामीले संस्था खोल्यौँ, तर आज हामी नेतृत्वमा छौँ, आज हामीले यसको अगुवाई गरेका छौँ, आज सके जति यसको काम गरेका छौँ। सकेनौँ भने यसलाई चाहिँ क्यारे छोड्ने र यसको विघटन गर्ने विधि पनि छ। अहिले यो नगरपालिकाले गरेको सहयोग पनि त्यही हो। रेकर्डमा, नगरपालिकाको रेकर्डमा 35वटा आफूले नियमन गर्नुपर्ने सहकारी संस्थाहरू देखियो, तर सम्पर्कमा चाहिँ 15-20वटा संस्था मात्रै सम्पर्कमा हुनुहुन्छ। उहाँहरू चाहिँ कहिलेकाहीँ 17वटा सम्पर्कमा है, आधी जति मात्रै चाहिँ सम्पर्कमा हुनुहुन्छ। बाँकी आधी कहाँ जानुभयो त भन्दाखेरि बाँकी आधी चाहिँ नचल्ने अवस्थामा पुगेको सहकारी संस्थाहरू छ। त्यो भएको कारणले हामीले चाहिँ क्यारे अब साह्रै चलाउनै नसकिने, एउटा सहकारी संस्था अर्कोमा मर्ज गरेर अलिक ठुलो बनाएर पनि चलाउन सकिने अवस्था रहेन भने यसलाई विघटनतिर लानुपर्छ। विघटन गर्दाखेरि त्यहाँ केही सम्पत्ति छ राज्यको हुन्छ, त्यहाँको लेनादेना छ, सबै कुरा चाहिँ हिसाब राफसाफको सिद्धान्त भन्छ, हिसाब राफसाफ हुनु पर्यो। त्यो संस्थामा दिन पनि हुनु भएन, लिन पनि हुनु भएन। राफसाफ भइसकेपछि त्यहाँ भएको केही सम्पत्ति छ, एउटा डटपेन मात्रै छ भने पनि त्यो डटपेन पनि राज्यको हुनेछ, सहकारीका नाममा रहेको। बाँकी कुरा फेरि चाहिँ पूर्व गठन गर्नुभन्दा पूर्वको अवस्था अनि मात्रै पुग्छ। नत्र भने कि सहकारी संस्था गठन गरिसकेपछि चलाउनै पर्यो, त्यसको विकल्पै छैन। ढिलो होला, चाँडो होला, बिस्तारै होला, सजिलो गरी होला, अप्ठ्यारो गरी होला, चलाउनै पर्यो। अब चलाउन सकिन्न भने नजिकको छिमेकी, नजिकको चाहिँ के अरे साथीभाइहरूसँग छलफल गरेर संस्था एकीकरण गर्नु पर्यो। संस्था एकीकरण गर्दाखेरि त्यो दुईटै संस्थाको बराबर भावनामा चोट नपुग्ने गरी एकीकरण हुन्छ। त्यो एकीकरण गरिदिने दोस्रो मिडिएटर हुन्छ है। दोस्रो मिडिएटरले दुईटैको सम्पत्ति हेर्छ, दुईटैको लगानी हेर्छ, दुईटैको ऋण हेर्छ, दुईटैको आम्दानी हेर्छ। सबै कुरा हेरिसकेपछि कुनै एउटाको नामबाट त्यो संस्थालाई लैजाउँ भन्ने सहमति भयो भने मध्ये एउटाको नाम हराउँछ, एउटाको नाम मात्रै रहन्छ। या दुईटैले यो अब यो दुईटैको नाम नराखौँ तेस्रो नाम राखौँ भन्न पनि पाउँछ। तर दुईटै सहकारी संस्थाका सञ्चालकहरू मिलेर त्यो सहकारी संस्था बन्छ। तिनवटा पनि मिल्न पाइयो, 10वटा पनि मिल्न पाइयो। अहिले सहकारी मर्जको कुरा, एकीकरणको कुरा यही हो। त्यसले गर्दाखेरि अब चाहिँ वास्तविक साँचो अर्थमा सहकारीले गर्ने काम कर्तव्यको कुराहरू लिएर जाउँ। अहिले यो किन जाउँ भने यो आर्थिक वर्षको हुन्छ के अरे, किनभने यो वर्षको सङ्घीय सरकारको बजेट हेरियो, प्रादेशिक सरकारको बजेट हेरियो र स्थानीय सरकारहरू चाहिँ अहिले बजेट बनाउने क्रममा हुनुहुन्छ, नीति कार्यक्रममा हेरियो उहाँहरूको चाहिँ। यो तिनटैको कुरालाई हेर्दा के देखिन्छ भने अब राज्यको तीन खम्बे अर्थनीति अन्तर्गत सहकारी पर्दछ र देशको रूपान्तरण चाहिँ सहकारीको माध्यमद्वारा हुन सक्छ भन्ने निष्कर्षमा यो देशको राज्य पनि पुगेको भन्ने देखिन्छ। हिजो समाजवादी मुलुक चीनमा त्यहाँको परिवर्तन त्यहाँको कृषि क्रान्तिबाट चाहिँ परिवर्तन भएको छ र त्यो कृषि क्रान्तिलाई चाहिँ चीनको सहकारीहरूले ठुलो टेवा, ठुलो योगदान दिएको छ। तपाईँ बेलायतमा चाहिँ त्यहाँको औद्योगिक क्रान्ति, त्यहाँको मजदुरहरूसँगको चाहिँ के अरे सहकार्यमा त्यहाँको समाजवाद सम्पन्न भएको छ। चीनमा कृषिलाई मुख्य क्षेत्र बनाइयो भने उता बेलायतमा चाहिँ के अरे उद्योग व्यवसायलाई चाहिँ मुख्य चिज बनाएर चाहिँ अगाडि बढेको थियो। र अहिले नेपालको चाहिँ यसो साइकोलोजी हेर्दाखेरि झन्डै झन्डै अब कृषिबाट मात्रै यो देशको परिवर्तन सम्भव छ। यो देशमा नेपालले पनि चाहिँ के अरे लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर नयाँ संविधान आइसकेपछि त्यो संविधानमै उसले के कुरा गर्यो भने यो समाजवाद उन्मुख देश हो। नेपालमा चाहिँ समाजवाद ल्याउनको लागि, समाजवादलाई पुरा गर्नको लागि, समाजवादको बाटोमा हामी पूर्ण रूपले दौडिनको लागि सहकारीको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ भनेर अहिलेको बजेट हेर्दाखेरि चाहिँ त्यतातिर केन्द्रित छ। पहिलो बजेट कोरोना रोगसँग चाहिँ के अरे लड्ने, दोस्रो बजेट तपाईँको चाहिँ कृषिमा चाहिँ आमूल परिवर्तन गर्ने, चाहे उपकरणको हिसाबले होस्, चाहे चाहिँ नयाँ तरिकाको खेतीको हिसाबले होस्, चाहे उत्पादनको हिसाबले होस्। यो चिज भइसकेपछि अब आज 5 वर्ष अगाडिदेखि कृषि सहकारी संस्था गठन गरेर दर्ता गरेर बस्ने साथीहरू हामीहरूले चाहिँ के सम्झाउनु पर्यो भन्दाखेरि हामीले बम्पर उपहार पाइरहेका छौँ भन्ने कुरा सम्झाउनु पर्यो। त्यसकारण राज्यले ठ्याक्कै लगानी गर्न चाहँदाखेरि हामी हाम्रो संस्था रेडीमा हुनु पर्यो। यहाँ भन्न खोजेको छोटो कुरा त्यति हो। हामी अहिले रेडी छैनौँ। किन रेडी छैनौँ भने 5 वर्ष अगाडि संस्था दर्ता गऱ्यौँ, 10 वर्ष अगाडि संस्था दर्ता गऱ्यौँ। हजुरको कति सालमा गरेको दर्ता? कृषि
सुरुमा त समूहगत रूपमा हो, पछि अलिक धेरै पछि मात्रै 57 साल 58 सालमा 46 साल समूह चाहिँ हामीले 46 सालभन्दा अगाडिकै हो समूहको।
57 भनेको नि 20 वर्ष भयो। ल हेर्नुहोस्, उहाँको संस्था दर्ता भएको 20 वर्ष भएछ करिब करिब, होइन? तर पनि हामी रेडीमा छैनौँ। किन रेडीमा छैनौँ भने खत्री दाईलाई नेपाल सरकारको म्याङलुङ नगरपालिकाले ल खत्रीजी तपाईँको कृषि सहकारी संस्था रहेछ, तपाईँको गाउँमा उत्पादन पनि अत्यन्तै राम्रो हुन्छ, त्यसकारण तपाईँलाई हामीले 50 लाख रुपियाँ दिउँ, ल अब के गर्नुहुन्छ गर्नुहोस् भन्नुभयो भने के गर्नुहुन्छ होला? सोचौँ त। कताको खाता, कताको पाता, कताको एकाउन्टेन्ट, होइन, कताको चाहिँ सञ्चालक समिति, कताको के, कहाँको रिनु, कहाँको कर, कहाँको ट्याक्स, केही कुरामा जानकार हुनुहुन्न। तर तपाईँको संस्था रेडीमा बसेको छ भने तपाईँलाई 50 लाख होइन 2 करोड दिए पनि तपाईँ त्यसलाई चाहिँ कृषि क्षेत्रमा लाउने गरी व्यवस्थित हुनुहुन्छ, व्यवस्थित बन्न सक्नुहुन्छ भनेको। त्यसकारण अहिलेसम्म हामीले तयारी भएनौँ, अब तयारी हुनुपर्छ भन्ने आशयमा मैले यो विषय यहाँ प्रस्तुत गरेँ। अनि अब सहकारीका धेरै मूल्य मान्यताहरू हामीलाई थाहा छ। मध्येका सहकारी चलाउने 7वटा सिद्धान्त छन्। हामीले यो सिद्धान्तभित्र मात्रै रहेर पनि सहकारी चलायौँ भने पनि हाम्रो सहकारी धेरै बाटोमा हिँड्छ। हामीले सहकारीको सिद्धान्तमा फलोअप गर्न सकेनौँ भने, त्यसलाई चाहिँ हामीले सँगै लिएर जान सकेनौँ भने वास्तवमा त्यो हामी त्यो आँखा छोपेर हिँडाए जस्तो हुन्छ क्या। त्यसले गर्दाखेरि हामीले त्यो सहकारीको पहिलो 7वटा सिद्धान्त बुझ्नै पर्यो। 7वटा सिद्धान्त बुझिसकेपछि सहकारी बिस्तारै व्यवस्थित हुँदै जान्छ। ठुल्ठुलो सहकारीहरूले आज तपाईँको चाहिँ के अरे भरत दाई पैसा कहाँ लगानी गर्नु, लगानी भएन भने के गर्नु भन्नेमा पुगिसक्नु। उहाँहरू 10-15 वर्ष जति, 10 वर्ष जति भयो उहाँहरूले गठन गर्नुभएको। पुँजीको हिसाबले कुरा गर्ने निकै माथि, सायद करोड कट होइन दाइ,
लगभग होला।
करोड कटाइसक्नुभयो।
अबको 15 वर्षमा कस्तो होला?
अबको 15 वर्षमा उहाँको संस्था परिकल्पना गरौँ। यता बालकृष्ण सर हुनुहुन्छ, उहाँहरूले अझ 8 वर्ष जति भयो, 7 वर्ष जति भयो उहाँहरूले सुरु गर्नुभएको। उहाँहरूले पनि 50 लाख त उसै कटाउनु भयो भन्ने लाग्छ, कटाउनु भयो
अहिले करोड कट्यो नि उहाँहरूको।
उहाँहरूको कट्यो। यता प्रेमजी हुनुहुन्छ, उहाँहरूले पनि 10 वर्ष 12 वर्ष भयो होला उहाँहरूले सुरु गर्नुभएको, मलाई त्यस्तो लाग्छ।
हाम्रो नै करोड 2 करोड पुग्न आँट्यो हाम्रो होइन। 67 सालमा सुरु गरेको, 67 साल चैत 24।
हो, 10 वर्ष कटेछ, उहाँहरू पनि करोड कटो हाम्रो त भन्नुहुन्छ।
2 करोडको नजिक नजिक पुग्न लाग्यौँ भने
उहाँहरूको पैसा चालु भएन भने, उहाँहरूको पैसा चलेन भने, पैसा चल्ने ठाउँ हामीले देखेको छ नि। उहाँहरूको संस्थालाई घाटा नहुने गरी हामी पैसा चलाइदिन्छौँ, जिल्ला सङ्घले त्यसको कोअर्डिनेसन गरिदिन्छ। तपाईँको पैसा नडुब्ने कुरामा ग्यारेन्टी गर्ने, तपाईँले तोकेको नोमिनल ब्याज तपाईँले प्राप्त गर्ने कुरामा पनि हामी ग्यारेन्टी गर्छौँ र तपाईँले भनेको भाकामा पैसा उठ्ने कुरा हामी ग्यारेन्टी गर्छौँ। त्यति गरिसकेपछि तपाईँको पैसा चलेन भने के फरक पर्यो? फरक पर्यो?
ब्याज आइहाल्यो, डुबेन।
फरक परेन। हामी अन्तर लगानीको कुरा गर्छौँ। त्यो भनेको के हो भने एउटा सहकारीलाई पैसा चाहिराखेको हुनसक्छ, निश्चित समयको लागि 1 वर्षको लागि पैसा चाहिएको हुनसक्छ, उहाँहरूको 1 वर्षलाई पैसा उब्रेको छ। हामी त सबैतिरको सहकारीसँग त हामी त जानकार हुन्छौँ, त्यसले गर्दाखेरि हामी अन्तर लगानीतिर हामी त्यो काम गरिदिन्छौँ। त्यसले गर्दाखेरि कुरा के हो भने पैसा धेर भयो भने समस्या हुँदैन। सहकारी संस्थामा आजकल हिजो आज भोलि अस्तिदेखि यो अटो पाइलट सिस्टमको सहकारी कहिले बनाउने भन्ने कुराहरू होडबाजीमा चलिरहेको छ। अटो पाइलट भनेको के रहेछ भन्दाखेरि अहिले त लकडाउनले गर्दा प्लेनहरू चलेका छैनन्। प्लेनमा चाहिँ एउटा देशबाट अर्को देशमा लामो दूरीमा 8 घन्टा 10 घन्टा चल्ने प्लेनमा के हुन्छ अरे भन्दाखेरि तल ग्राउन्डमा प्लेन हुन्छ, यात्रुहरू हर्र चढ्छन्, चढेर सबै ठिकठाक भइसकेपछि चाहिँ के अरे त्यो पाइलटको सहयोगीले आएर चाहिँ बेल्ट बाँध्न सिकाउँछ ओर्छ, सुरक्षा कवचहरू कुराहरू एकछिन उसले भन्छ अगाडि उभिएर, एकछिन उभिएर भनिसकेपछि अब पाइलटले स्टार्ट गर्छ प्लेनलाई, एकछिन रनवेमा घुमाउँछ, एयरपोर्टमा एकछिन घुमाउँछ। जब सबै मेसिनहरू ठिकठाक ठाउँमा रहन्छन् उसले त्यसलाई चाहिँ हुइक्याउँछ, हाँक्छ, अगाडि बढाउँछ र जमिन छोड्छ। जमिन छोडेपछि ठाडो पार्छ, उकालो माथि लान्छ, अनि कता जाने हो घुमाउँछ। घुमाएर चाहिँ जाने कहाँ हो सिधा बनाइसकेपछि पाइलट चाहिँ पल्लो टेबलमा कुर्सीमा गएर पत्रिका पढेर बसिरहन्छ।
अनि जब चाहिँ के अरे कहाँ ओह्राल्ने हो त्यो ठाउँमा पुगेपछि उसको भूमिका हुन्छ, बिचमा उसको भूमिका हुँदैन। त्यस्तै सहकारी संस्था पनि अटो पाइलट भनेको चाहिँ सञ्चालक बिना पनि चल्ने बनाउनु पर्यो पहिलो नम्बर। अहिले भरत दाईहरूको अटो पाइलट अझै बनेको छैन, प्रेमजीको पनि अटो पाइलट बनेकै छैन, बन्न बन्न आँट्दैछ उहाँहरूको, बालकृष्ण सरहरूको पनि बन्न बन्न आँट्दैछ। अटो पाइलट सिस्टम सहकारीमा हुनको लागि चारवटा कुरा चाहिँदो रहेछ। सुन्नुहोस् है, यो अत्यन्तै महत्त्वपूर्ण छ। चारवटा कुरा के? 1 करोड भन्दा माथि चुक्ता पुँजी है, 1 करोड भन्दा माथि चुक्ता पुँजी, अनि 4 जना दक्ष कर्मचारी। दुई, पहिलो 1 करोड भन्दा माथि पुँजी, आफ्नै पुँजी। दोस्रो 4 जना स्टाफ कर्मचारी दक्ष, ती चाहिँ काम जान्ने। तेस्रो आफ्नै निजी सहकारीको भवन, त्यो भवन कति कोठे हुनुपर्छ? 4 कोठे भवन हुनुपर्छ, 4 कोठे त्यो भवन हुनु पर्यो। तेस्रो पाँचौँ चाहिँ 1000 सेयर सदस्य, 1000 जना सेयर सदस्य। त्यति चिज प्राप्त भयो भने ती चारवटा कुराले सहकारीमा साथ दियो भने त्यो सहकारी अटो पाइलटको हुन्छ। किनभने 4 जना स्टाफले संस्था आफै चलाउँछन्, सञ्चालकहरू मजा घरमा बस्छन्, मिटिङका दिन नीति बनाउने दिन बोलाउँछन्, उनीहरूले आफै भन्छन् यो यो कुरामा काम गर्न सजिलो भयो, यो यो नीति बनाइदिनु पर्यो, यो नीति बनाउँदाखेरि संस्थालाई यति फाइदा हुन्छ, जनतालाई यति सेवा हुन्छ। त्यसकारण सहकारी संस्था भनेको चाहिँ नाफा र सेवा दुइटै दिने संस्था हो। सेवा दिए बापत उसले नाफा पनि गर्छ र सेवा पनि दिन्छ, र दुइटै चिज चाहिँ दिने अरू कुनै त्यस्तो निकाय हुँदैन, सहकारी मात्रै हो। सहकारीमा दुवै हातमा लड्डु भने जस्तो हुन्छ। आफूले लगाएको बचतबाट उसले ब्याज पाउँछ, सेयरबाट चाहिँ के पाउँछ? बोनस पाउँछ, होइन? बचत गरेको जे जति बचत गर्यो उसले नमर्ने हिसाबले ब्याज दिएको हुन्छ। भनेको नमर्ने भनेको के? ब्याङ्कको भन्दा बढी दिन्छ भनेको। उसले चाहिँ यो संस्था खोलौँ सबै मिलेर भनेर अलिअलि सुरुमा बिउ पुँजी लगाएको हुन्छ, त्यसलाई हामी के भन्छौँ? सेयर रकम भन्छौँ। त्यसको चाहिँ के दिन्छ? बोनस पनि दिन्छ। तर हामी सहकारीका सञ्चालकहरू, म पनि पहिले मलाई भने, फौदा दाईलाई अनि भन्छु, भीमजीलाई भन्छु, सबै साथीहरू तपाईँहरू अध्यक्षहरूलाई भन्छु, हामी सबैभन्दा खत्तम मान्छेहरू छौँ। हामी किन खत्तम छौँ भन्दाखेरि हामीले खोल्न खोजेको त ब्याङ्क नै खोल्न खोजेको हो नि। हामीसँग पैसा कम भएको कारणले हामीले सहकारी भनिरहेका छौँ। के अरे पैसाको कारोबार गर्ने सहकारी संस्थाहरूले अब माल र वस्तुको कारोबार जो हामी गर्छौँ, हामी कृषि सहकारी संस्थाले बाख्रा पाल्न खोजिरहेका छौँ, मल ल्याएर चाहिँ केही नाफामा चाहिँ बेच्न खोजिरहेका छौँ, अथवा बहुद्देश्य सहकारी संस्थाले सबै किसिमको काम गर्न खोजिरहेको छौँ भने चाहिँ हाम्रो यो लगाइ चाहिँ अब अलिकति परिवर्तन हुनु पर्यो। हामीले परिवर्तन गर्नै पर्छ। अघि मैले उदाहरण दिएँ, यदि कसैले चाहिँ ल तिमीले चाहिँ 1 करोड रुपियाँ ल लैजाऊ, मजाले तिम्रो संस्था चलाऊ भन्यो भने हाम्रो व्यवस्थापन कमजोर छ भने हामी त्यो पैसा चलाउनै सक्दैनौँ। भो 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 यो भोलि के भन्छ काउछोको माला हुन्छ भन्नेमा हामी पुग्दछौँ। त्यसले गर्दाखेरि चाहिँ हामी आफू अध्यक्ष भएको, आफूले नेतृत्व गरेको सहकारी संस्थालाई एकदमै व्यवस्थित गर्नुपर्छ। तपाईँको चाहिँ के अरे सहकारी संस्था त नेताले चलाउने होइन, यो त नीतिले चलाउने हो। अनि संस्थामा नीतिले बाँध्दै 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 ल्याइसकेपछि त कोही व्यक्तिले भनेर पनि हुँदैन होला। त्यो नीतिले जे के बोल्छ, नीतिले बोले अनुसार संस्था चलाउनु पर्दछ। अनि नीतिहरू आवश्यकताका आधारमा बन्छन्। पैसा धेर भयो के गर्ने नेताले भन्ने हो र? पैसा धेर भयो भने नीतिले के भन्छ? अन्तर्लगानीमा लगा भन्छ कि पेन्डिङमा ब्याङ्कमा त्यत्तिकै बचत खातामा राख भन्छ कि, या सञ्चालकहरूले चाहिँ के अरे बढीमा यतिसम्म चलाउने गरी चाहिँ चलाऊ भन्छ कि नीतिले के भन्छ त्यही गर्ने हो। अनि भोलि उठाउने पनि त्यही नीतिले उठाउने हो पैसालाई त। अब माल र वस्तुतर्फ सेवा दिनेहरूले आफ्नो परिभाषित कामतिर लाग्नु पर्यो। हामीले ठुलो कुरा गर्नै परेन, सानो कुराबाट सुरु गरे भयो। तर भावना के हो भने सामूहिक हुनुपर्छ। सहकारी नै सामूहिक हो। सहकारीका चाहिँ अभियन्ताहरूको भावना सामूहिक भयो भने हामीले चाहिँ सामूहिकबाट चाहिँ केही न केही चाहिँ बल प्राप्त गर्न सक्छौँ र त्यो कुराहरूलाई चाहिँ भोलि पार लाएर हामी चाहिँ जान सक्छौँ भन्ने कुरा मैले यहाँहरूको बिचमा निवेदन गरेँ। हामी चलेको सहकारी ऐन 2048, नियमावली 2049, सहकारी मापदण्ड 2068 अनि नयाँ सहकारी ऐन 2074 र म्याङलुङ नगरपालिकाको सहकारी ऐन
77।
2077 र 75, 74 र नियमावली चाहिँ 77, यही परिधिमा रहेर हामी चल्दछौँ।
नियमावली चाहिँ।
यो परिधिमा रहेर हामी चल्नको लागि चाहिँ हामीले केही न केही गर्नुपर्छ। र अघि मैले भने सङ्घ र प्रदेश स्तरमा पर्ने सहकारी संस्थाहरूले आफ्नो सम्पूर्ण डकुमेन्टहरू जानकारीको लागि नगरमा पेश गर्ने। त्यहाँ चाहिँ 35वटा मात्रै 32वटा मात्रै फाइल छन्। हामी नपर्नेहरूको पनि त्यहाँ राख्यौँ भने उसले चाहिँ जुनसुकै किसिमको सिफारिस गर्न, जुनसुकै किसिमको चाहिँ काम गर्न उसलाई सहज हुन्छ। अहिले त्यो असहज भएको छ। र अर्को चाहिँ यो अलिकति करको कुरा, यो वर्षदेखि कर चाहिँ सायद परिवर्तन हुन्छ होला र कतिपय कुराहरूमा सहकारीलाई लाग्ने जुन लागिरहेको करमा अहिले चाहिँ राज्यले पनि छुट गरेको छ। अब चाहिँ सायद छुट होला भन्ने लाग्दछ। मैले यो कुरा यहाँहरू बिच राखेँ। र अर्को हामीले यो सहकारी संस्थामा किन चाहिँ क्यारे हामीले चाहिँ क्यारे यो लाग्यौँ, हामी आबद्ध भयौँ, यो अलि हुने खानेले मात्रै चलाउने हो कि हामी नहुनेले चाहिँ बढी चाहिँ क्यारे यसमा लाग्ने हो कि भन्ने पनि चाहिँ आजको सवाल छ। सहकारी संस्थामा प्राय चाहिँ जो असक्षम छ, जो गरिब छ, जो चाहिँ पछाडि पारिएको छ, ऊ चाहिँ कम्मर कसेर अगाडि त्यसमा चाहिँ सहकारी संस्थामा चाहिँ अगाडि बढ्नु पर्ने रहेछ भन्ने कुरा त हामीले अहिले यो सबै संस्थाहरूको कार्यशैली तौर तरिका हेर्दाखेरि यो पाठ पनि हामीले।